स्वागत छ साथीहरू आजको यस भिडियोमा। आजको यस भिडियोमा हामीहरू असै तयारीको लागि पेशागत अभिवृद्धि परीक्षणको लागि पेशागत सैद्धान्तिक ज्ञान अन्तर्गत पार्ट 1 मा पर्ने नेपाल प्रहरीको परिचय भन्ने टपिक जुन रहेको छ यसको चाहिँ फुल नोटसहित हामीले यस भिडियोमा लिएर आएका छौँ। साथै यस च्यानलमा चाहिँ असै सम्बन्धीको फुल प्लेलिस्टै एउटा छुट्टै रहेको छ। त्यस प्लेलिस्टमा गएर पनि हजुरहरूले असै तयारी सम्बन्धीका भिडियोहरू हेर्न सक्नुहुनेछ। जीके सम्बन्धीका मोडल सेटहरू पनि हामीले हालिसकेका छौँ। आज नोटसहित पेशागत अभिवृद्धि परीक्षणतर्फको नेपाल प्रहरीको परिचय भन्ने टपिकको चाहिँ नोटसहित नै हामीले ल्याएका छौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। साथै हजुरहरूले कपीमा पनि आफैले पनि नोट बनाएर पढ्न सक्नुहुनेछ। यसबाट चाहिँ हजुरहरूले कपीमा नोट बनाएर सुरु गरौँ। कृपया एक भिडियोलाई एक लाइक गर्नुहोला साथीहरू र च्यानल सब्सक्राइब गर्नुहोला। यो नोट चाहिँ नवराज खड्का सरले बनाउनु भएको नोट रहेको छ। हजुरहरूलाई पनि अब धेरैजना साथीहरूले चिन्नु पनि हुन्छ होला। अब उहाँ एकदमै फर्स्ट नम्बरमै निकाल्नु भएको, इन्सपेक्टरमा निकाल्नु भएको थियो उहाँले। सुरु गरौँ नेपाल प्रहरीको परिचय। त्यसमा सुरुमा रहेको छ 1.1 भित्र नेपालमा प्रहरी सेवाको एकीकृत पृष्ठभूमि तथा विद्यमान अवस्था भनिएको छ। हजुरहरूले लेख्ने तरिका पनि यसरी नै रहेको छ। यता रहेको छ नेपाल प्रहरीको परिचय। समाजमा शान्ति, सुरक्षा, अमन चयन र सुव्यवस्था कायम गर्न तथा अपराध रोक्न र पत्ता लगाउन अग्रपंक्तिमा कार्य गर्ने सुरक्षा निकाय नै नेपाल प्रहरी हो भनिसकेको छ। त्यस्तै अर्को रहेछ एक एक प्रहरमा बदलिने पाले प्रहरी अर्थात् हरेक प्रहरमा पहरा दिएर नागरिकको जीवधनको सुरक्षा दिने भएर नै प्रहरी भनिएको हुनुपर्दछ भनिएको छ। यहाँ शाब्दिक अर्थमा पुलिसको शुद्ध यहाँ अर्थ पनि दिएको छ। हजुरहरूले लेख्दाखेरि यही अनुसारले शाब्दिक अर्थमा पुलिस भनेर यसरी पनि लेख्नुहोला, अलिक एट्र्याक्टिभ हुनेछ हजुरहरूलाई, लेखाइ अलिकति हजुरहरूको राम्रो हुनेछ यसरी लेख्नुभयो भने। त्यस्तै अर्को रहेको छ राज्यद्वारा निर्मित कानुन कार्यान्वयन गर्न, जीव धनको रक्षा गर्न, शान्ति सुव्यवस्था कायम गर्न राज्यद्वारा निर्मित सङ्गठन नै नेपाल प्रहरी हो भनेर परिचयमा यसरी दिएको छ। त्यस्तै अर्को रहेको छ नेपालमा प्रहरी सेवाको एक ऐतिहासिक पृष्ठभूमि तथा विद्यमान अवस्था रहेको छ। यहाँ रहेको छ नेपालमा प्रहरी सेवाको ऐतिहासिक पृष्ठभूमि भनेको छ। नेपाली समाजमा प्रहरी शब्दको उत्पत्ति प्रहर प्रहरमा सुरक्षाबाट आएको पाइन्छ भने विश्वमा पुलिस शब्दको उत्पत्ति ग्रिक भाषाको पोलिटियाबाट आएको हो, जसको अर्थ नागरिक प्रशासन भन्ने थियो। त्यस्तै रहेको छ विश्वमा भने आधुनिक प्रहरीको पिता भनेर बेलायती नागरिक सर रोबर्ट पिललाई मानिन्छ। उनी दुई पटक बेलायतका प्रधानमन्त्री र दुई पटक गृह सचिव भएका थिए। त्यस्तै गृह सचिव भएको बेला सन् 1829 मा उनले महानगरीय प्रहरी बलको गठन गरेर उनले प्रहरीको कामको सुरुवात गरेका छन्। बेलायतका यी व्यक्तिले चाहिँ गृह सचिव भएको बेला चाहिँ 1829 मा महानगरीय प्रहरीको बलको गठन गरेका रहेछन्। त्यस पछाडि उसको कामको सुरु भएको रहेछ। त्यस्तै अर्को रहेको छ नेपाल प्रहरीको इतिहासले हेर्ने हो भने ऐतिहासिक पृष्ठभूमि तथा विकास क्रमलाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ भनिएको छ। त्यस्तै कमा रहेको छ नेपाल प्रहरीको प्राचीन स्वरूप लिच्छवी कालदेखि जङ्गबहादुर राणाको उदयपूर्वको चाहिँ यो प्रहरीतर्फका विभिन्न कालहरू रहेका छन्। यसलाई कहिलेकाहीँ लिच्छवी कालदेखिको अघिको त्यस पछाडि पनि कहिलेकाहीँ सोध्न सकिन्छ। हजुरहरूले यसरी लेख्दाखेरि यो जुन प्रहरीको चाहिँ स्वरूप रहेका छन् यिनीहरूलाई यसरी पोइन्ट वाइज बुँदागत रूपमा छुट्टा छुट्टै तरिकाले यसरी लेख्नुपर्ने हुन्छ। अब यसको प्राचीन स्वरूपभित्रको चाहिँ लिच्छवी कालदेखिको जङ्गबहादुर राणाको उदयपूर्वकोलाई भन्ने अनि त्यस पछाडि यसभित्रको पोइन्टहरू लेख्ने गर्नुपर्ने हुन्छ। नेपाल प्रहरीको परिप्रेक्ष्यमा लिच्छवी शासन व्यवस्थादेखि जङ्गबहादुर राणा शासन सञ्चालन गर्न सुरु गरेको समयसम्मलाई नेपाल प्रहरीको प्राचीन स्वरूप भनिन्छ भनेर यसरी सुरुमा हजुरहरूले चाहिँ यसको यसरी डेफिनेसन यसरी लेखिदिनु होला। त्यसपछि लिच्छवीकालीन शासन व्यवस्थामा स्थापना गरिएका प्रशासनिक पदहरू जस्तै सर्वदण्डनायक, दण्डनायक, प्रतिहार, महाप्रतिहार, द्वारे, द्वारिक, अधिकरण, चाटबाट, सामन्त, महासामन्त आदि जस्ता पदहरूले हालको प्रहरीको कार्य प्रकृतिको कार्य गर्दथे भनेर चाहिँ त्यतिखेर चाहिँ लिच्छवीकाल शासनमा चाहिँ स्थापना गरिएका पदहरू चाहिँ अहिलेका जुन अब जस्तै यसरी इन्सपेक्टर, एसआई जस्ता, डिएसपी जस्ता जुन पोस्ट रहेका थिए।
पहिलेका चाहिँ सर्वदण्ड नायक भनेको चाहिँ सबैभन्दा माथिल्लो पोस्ट रहेको रहेछ त्यतिखेरको, यसरी चाहिँ छुट्याएको रहेछ। त्यस्तै खमा रहेको छ नेपाल प्रहरीको मध्यकालीन स्वरूप भनेको छ, जुन चाहिँ जङ्गबहादुरको उदयदेखि विक्रम सम्वत 2012 सम्म रहेको रहेछ। यसको अब अलिकति हेरौँ। राणा शासक जङ्गबहादुर राणाले शासन गरेपछिको समयदेखि विक्रम सम्वत 2012 सालमा प्रहरी ऐन जारी नभएसम्मको समयलाई नेपाल प्रहरीको मध्यकालीन स्वरूपको अवधिको रूपमा लिइन्छ भनेको छ। यो समयसम्म चाहिँ प्रहरीको कुनै पनि ऐन चाहिँ जारी भएको रहन्छ। त्यसपछि रहेको छ यस अवधिमा भएका मुख्य मुख्य व्यवस्थाहरू निम्नअनुसार रहेका छन् भनेर भनेको छ। एउटा बुँदा रहेको छ विक्रम सम्वत 1955 पहाडमा मिलिसिया पुलिस र तराईमा अमिनी पुलिसको स्थापना भएको रहेछ यो अवस्थामा भने। त्यस्तै अर्को बुँदा रहेको छ विक्रम सम्वत 1976मा चाहिँ काठमाडौँ सदर पुलिस गोसारा 6वटा थानाहरू र 17वटा चौकीहरूको व्यवस्था चाहिँ त्यतिखेर चाहिँ व्यवस्था भएको रहेछ 1976तिर भने। त्यस्तै अर्को रहेको छ 1995मा चाहिँ नेपाली सेनाको रामदल गण काठ खटिएर प्रहरीमा आएको भनेको छ। विक्रम सम्वत 1995मा चाहिँ नेपाली सेनाको रामदल जुन गण थियो त्यो चाहिँ खटिएर चाहिँ त्यसलाई चाहिँ नेपाल प्रहरीमा चाहिँ मिसाइएको अथवा ल्याइएको रहेछ। त्यस्तै अर्को बुँदा रहेको छ विक्रम सम्वत 2007मा प्रथम आइजिपीको रूपमा तोरण शमशेर जबरा नियुक्त भनेको छ। अब हजुरहरूलाई कहिलेकाहीँ अब यो प्रश्न यसरी पनि सोधिन सक्छ, नेपालको सबैभन्दा प्रथम आइजिपी को थिए भनेर पनि सोधिन सक्छ, यो पनि याद गरिराख्नुहोला। त्यस्तै अर्को रहेको छ विक्रम सम्वत 2000 यो 7को कुरो थियो भने अब 8को 2008मा सिंहदरबारमा आइजिपी अफिसको स्थापना भएको रहेछ। त्यतिखेरको समयभन्दा अगाडि चाहिँ जुन अवस्थामा चाहिँ आइजिपीको 2007 भन्दा अगाडि त आइजिपी भनेर नियुक्त नामकरण पनि गरिएको थिएन भने आइजिपी नियुक्त गरियो भने 2008देखि चाहिँ सिंहदरबारमा चाहिँ आइजिपी अफिसको पनि स्थापना गरिएछ। त्यस पछाडि 2009मा चाहिँ प्रहरीको दरबन्दी सङ्ख्या तलब भत्ता सुविधा राजपत्रमा प्रकाशित गरिएछ। त्यस्तै 2009मा सदर ट्राफिक प्रहरीको स्थापना पनि 2009 सालदेखि नै ट्राफिक प्रहरीको स्थापना पनि भएको रहेछ भने विक्रम सम्वत 2010मा विशेष प्रहरी विभागको स्थापना भएको रहेछ। अब यिनलाई अहिले विशेष प्रहरीको विभागलाई अब अहिले नामकरण गरेर छुट्टा छुट्टै गरिए तापनि त्यतिखेर चाहिँ विशेष प्रहरी विभागको स्थापना भनेर चाहिँ स्थापना भएको रहेछ विशेष प्रहरी विभागको। त्यस्तै 2011मा ललितपुरको श्रीमहलमा नेपाल पुलिस तालिमको केन्द्रको स्थापना भएको रहेछ। त्यस्तै अर्को स्वरूप अन्तर्गत रहेको छ नेपाल प्रहरीको आधुनिक स्वरूप अन्तर्गत प्रहरी ऐन 2012 जारी भएदेखि हालसम्मको समय अवधि रहेको छ। यो चाहिँ प्रहरीको चाहिँ अहिले आधुनिक स्वरूप भनेर मानिन्छ। अहिलेसम्म हामीले तीनवटा स्वरूप हेरिसकेका छौँ। त्यस्तै यसको रहेको छ सुरुमा प्रहरी ऐन 2012 जारी भइसकेपछिको समयलाई नेपाल प्रहरीको आधुनिक काल मानिन्छ। नेपाल प्रहरीको आधुनिक कालमा भएका व्यवस्थाहरू निम्नअनुसार रहेका छन्। एउटा रहेको छ विक्रम सम्वत 2012 प्रहरी ऐन भयो। 2012 असोज 31मा लालमोहरलाई ऐन जारी भई विधिवत स्थापना भनिएको छ। त्यस्तै अर्को रहेको छ विक्रम सम्वत 2015मा प्रहरी नियमावली जारी, जिल्ला प्रहरी कार्यालय, एसपी अफिस, डिआइजी अफिसको स्थापना भनिएको छ। यहाँभन्दा अगाडिको यस्तो प्रहरी नियमावली जारी भए तापनि प्रहरी नियमावली जारी भएको थिएन, यहाँभन्दा अगाडि ऐन जारी भएको थियो। 2015देखि चाहिँ प्रहरी नियमावली जारी भई जिल्ला प्रहरी कार्यालय पनि स्थापना भएछ प्रत्येक जिल्लामा भने। त्यस्तै एसपी अफिस र डिआइजी अफिसहरूको पनि स्थापना चाहिँ गरिएछ 2015 भन्दा पछि भने। त्यस्तै 2017मा चाहिँ 77 त्यतिखेर 75वटै जिल्लामा जिल्ला प्रहरी कार्यालय स्थापना भनियो। त्यसपछि विक्रम सम्वत 2018मा प्रहरी सञ्चारको व्यवस्था भनियो। त्यस्तै विक्रम सम्वत 2021मा गस्ती प्रहरीको स्थापना काठमाडौँ र वीरगन्जमा चाहिँ गस्ती प्रहरीको स्थापना चाहिँ सुरु गरिएछ। त्यस्तै विक्रम सम्वत 2023मा चाहिँ ट्राफिक प्रहरीको व्यवस्थापन गर्ने विद्युतीय सङ्केतको प्रयोग भनेको छ। ट्राफिक प्रहरी अगाडि नै भइसकेको थियो, यहाँभन्दा अगाडिको साथीहरू के अरे आधुनिक स्वरूपमा भने अर्को स्वरूपमा भने नै आधुनिक स्वरूपमा चाहिँ ट्राफिक प्रहरी व्यवस्थापन गर्न विद्युतीय सङ्केतको प्रयोग गरिएछ।
त्यसपछि विक्रम सम्वत 2024मा नेपालले सयौं सदस्यको रूपमा इन्टरपोलको सदस्य प्राप्त 1967 सेप्टेम्बर 27 भनेको छ। 24मा चाहिँ इन्टरपोलको सदस्यता पनि प्राप्त गरेको रहेछ। त्यस्तै विक्रम सम्वत 2026मा चाहिँ कुकुर शाखाको स्थापना, विक्रम सम्वत 2032मा प्रहरीलाई रासन स्टोरको सामानहरूको व्यवस्था, विक्रम सम्वत 2033मा काठमाडौँ बाहिर धरान र नेपालगञ्जमा तालिम केन्द्रको स्थापना। पहिला चाहिँ ललितपुरमा मात्रै थियो भने त्यसपछि चाहिँ धरान र नेपालगञ्जमा पनि स्थापना गरिएछ तालिम केन्द्रको भने। त्यस्तै विक्रम सम्वत 2035मा नेपालको प्रहरी विधि विज्ञान प्रयोगशाला केन्द्रको स्थापना भयो। त्यस्तै विक्रम सम्वत 2040मा सामुदायिक प्रहरी सेवा सञ्चालन, दिपेन्द्र प्रहरी विद्यालय, वीरेन्द्र प्रहरी अस्पतालको स्थापना भनिएको छ। त्यस्तै विक्रम सम्वत 2049मा सदर प्रहरी तालिम केन्द्रलाई राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानका रूपमा प्रहरी नियमावली जारी भनिएको छ। त्यस्तै विक्रम सम्वत 2050मा प्रहरी सुधार सुझाव आयोगको गठन। त्यस्तै विक्रम सम्वत 2052 अपराध अनुसन्धान विद्यालयको स्थापना, नेपाल प्रहरी विशेष कार्यदलको स्थापना भनिएको छ। त्यस्तै अर्को रहेको छ विक्रम सम्वत 2062मा PGDPS कोर्सको सुरुवात भनेको छ। विक्रम सम्वत 2063मा उपत्यका महानगरीय प्रहरीको स्थापना, 67मा केन्द्रीय अनुसन्धान ब्युरो CIB को स्थापना भनिएको छ। त्यसै 2070मा पोलिग्राफ परीक्षण भनेको छ। 71मा प्रहरी नियमावली संशोधित सहित 2071 जारी गरिएको रहेछ। प्रहरी नियमावली चाहिँ 2071मा संशोधन चाहिँ जारी भएछ। त्यस्तै विक्रम सम्वत 2072मा नेपालको संविधान 2072को धारा 268मा नेपाल प्रहरीको व्यवस्था, विक्रम सम्वत 2073 UN training सेन्टरको कपनमा स्थापना, 2075मा सामुदायिक प्रहरी साझेदारी कार्यक्रमको सुरुवात आदि भनिएको छ। आधुनिक स्वरूपको चाहिँ यो रहेको थियो भने अब यसको निष्कर्ष निचोडमा चाहिँ लामो इतिहास बोकेको नेपाल प्रहरी केही वर्ष मात्रको उपज होइन, शान्ति सुरक्षा जस्तो गहन जिम्मेवारी बोकेको नेपाल प्रहरी हजारौँ लगनशील, कर्तव्यपरायण, साहसी र कर्मठ राष्ट्र सेवकहरूको एकताबद्ध भई आफ्नो गौरवमय इतिहासलाई अघि बढाएको संस्था हो। राजनीतिक, आर्थिक तथा सामाजिक परिवर्तनबाट सिर्जित अवस्थालाई नेपाल प्रहरीको अत्यन्त संयम भएर आत्मसात गर्दै आएको छ। यही समर्पण नै नेपाल प्रहरीको गौरव बनेको छ भनिएको छ निष्कर्षमा। अनि हजुरहरूले यसरी लेखिदिन सक्नुहुनेछ। अनि यो अहिले हामीले हेरेको नि यो प्रश्न पनि धेरैचोटि सोधिराखेको प्रश्न हो, इम्पोर्टेन्ट प्रश्न रहेको छ। त्यस्तै अहिले अर्को पढ्न गइरहेको प्रश्न भनेको नेपाल प्रहरीको विद्यमान अवस्था के कस्तो रहेको छ भनेर पनि यो प्रश्न यहाँभन्दा अगाडि पनि सोधिसकेको प्रश्न हो, यो पनि इम्पोर्टेन्ट रहेको छ। विक्रम सम्वत 2012 सालमा प्रहरी ऐन जारी भए पश्चात नेपाल प्रहरी सङ्गठनले नयाँ मोड लिएको पाइन्छ। नेपाल प्रहरीले आधुनिकता अँगालेसँगै समयको माग र राजनीतिक परिवर्तन अनुसार यसको सङ्गठनात्मक संरचना पनि परिवर्तन हुँदै आएको छ। अब जुन हजुरहरूलाई पनि थाहा छँदैछ होला, नेपाल पुलिस चाहिँ अब अपराध अनुसन्धान तथा विभिन्न सुरक्षाका निम्ति चाहिँ एसियामै नै टपमै पर्ने हो। विश्वमै यति यो हजुरहरूलाई चाहिँ एसियामा मात्र नभएर विश्वमा नै टप पोजिसनमा पुगेको छ। जस्तासुकै घटना तथा अनुसन्धानका ले होस् अथवा सुरक्षाका निम्तिले पनि निकै अगाडि रहेको छ नेपाल प्रहरी भने। देशमा शान्ति, सुरक्षा, अमन चयन कायम गर्नु र कानुन कार्यान्वयन गर्नु नेपाल प्रहरीको प्रमुख काम हो। समाजको विकाससँगै चुनौती तथा अपराधको पनि विकास भइरहेको अवस्थामा त्यस्तै रहेको छ। हाल प्रभावकारी सेवा प्रवाहको लागि प्रहरी प्रधान कार्यालयदेखि तल्लो तह प्रहरी चौकीसम्म सङ्गठनात्मक संरचनाको विस्तार गरिएको छ। नेपाल प्रहरीमा हाल दर्जागत रूपमा सङ्गठनको प्रमुख रूपमा प्रहरी महानिरीक्षक र प्रहरी जवान तथा प्रहरी कार्यालय सहयोगीसम्म लगभग 79,000 प्रहरी कर्मचारीहरू कार्यरत छन्। आदेशको श्रृङ्खला बमोजिम सबैको दर्जागत आफ्नै अधिकार र कर्तव्य रहेको छ। त्यस्तै नेपालको संविधानको धारा 268मा नेपाल प्रहरी सम्बन्धी व्यवस्था गरिएको छ र जसअनुसार केन्द्रमा नेपाल प्रहरी प्रत्येक प्रदेशमा प्रदेश प्रहरी रहने छ भनेर भनिएको छ। निष्कर्षमा रहेको छ विभिन्न कालखण्डमा समयापेक्ष नेपाल प्रहरी सङ्गठनको प्रहरी सेवा प्रभावकारिता ल्याउन र राजनीतिक परिवर्तन सँगसँगै आफूलाई पनि परिवर्तन गर्दै ल्याएको छ। हाल देश सङ्घीयतामा गइसकेको सन्दर्भमा सङ्घीयता बमोजिमका प्रहरी सङ्गठन निर्माण गर्नु चुनौतीको विषय बनेको छ भनेको छ। त्यस्तै अर्को भिडियोमा हामीहरू नेपाल प्रहरीको काम कर्तव्य र पालना गर्नुपर्ने कारणहरू जस्तै अरू टपिकहरू हामी सिरियली नै नोटसहित यस च्यानलमा भिडियोहरू आउनेछन्। कृपया च्यानल सब्सक्राइब गर्नुहोला र अहिले यस भिडियोको हजुरहरूले नोट बनाएर कपीमा हजुरहरूले टिप्न सक्नुहुनेछ अनि पढ्दाखेरि हजुरलाई पढ्नुहोला। यसमा भनेको हजुरहरूले अलिकति धेरै अब ऐन दफाहरू अथवा धेरै अलि सबै याद नहुन सक्छ, अलिक राम्रोसँगले नै मिहिनेत गरेर पढ्नुपर्ने हुन्छ, किनभने यसमा अब लङ क्वेसन पनि आउने भएका कारणले गर्दाखेरि हजुरहरूले अलिकति निष्कर्षसहित मिलाएर नै लेख्नुपर्ने हुनाले अलिकति मिहिनेत गर्नुहोला। यो नोट भनेको एकदम हजुरहरूलाई चाहिँ बुकको भन्दा राम्रोसँगले चाहिँ स्पष्ट तरिकाले पढ्न सहज तरिकाले होस् भनेर चाहिँ यो बुक सजिलो तरिकाले पढ्न नै धेरै हजुरहरूलाई सजिलो हुनेछ, त्यसरी बनाइएको छ। त्यसैले कृपया च्यानल सब्सक्राइब गरी जोडिनु होला। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। Thanks for watching this video.